नमस्ते, welcome to फुटबलका कुरा, जहाँ चाहिँ आज पनि हामी तपाईँहरूको लागि फेरि खर्चको चर्चाको नयाँ एपिसोड लिएर आएका छौँ, जुन चाहिँ रहेको छ वर्ल्डको one of the best club, one of the most successful क्लबको बारेमा हामीहरू लिएर आएका छौँ है। जुन क्लब रहेको छ रियल मड्रिड है, जसले चाहिँ के गरेको छ भन्दाखेरि 15 टाइम्स युसिएल च्याम्पियन्स पनि हो है। अब आज चाहिँ हामीहरू उनीहरूको कुरा गर्नेवाला छौँ। रियल मड्रिड भनेको एउटा one of the best club in the world, the best club in the world। अब उनीहरूको चाहिँ के छ भन्दाखेरि वर्ल्डभरि वेल नोन छ रियल मड्रिड है, जसको चाहिँ के छ भन्दाखेरि छुट्टै खालको फ्यान बेसहरू पनि रहेको छ। हो, आज हामी चाहिँ तिनीहरूकै कुरा गर्नेवाला छौँ। स्पेसल्ली तिनीहरूको लागि हुन्छ नि, तिनीहरूको जुन च्याम्पियन्स लिगमा जुन डोमिनेन्स छ त्यसको लागि चिनिन्छ र चिनिन्थ्यो पनि है। तर त्यो जुन तिनीहरूको च्याम्पियन्स लिगमा वाला जुन डोमिनेन्स देखिन्थ्यो त्यो वाला डोमिनेन्स चाहिँ लास्ट सिजन त्यति देखिन पाएन है। अब आर्सेनलले चाहिँ उनीहरूलाई हराइसके पछाडि जस राम्रै गरिरहेको थियो, अब पहिला उस भए पनि पछाडि आउँदाखेरि चाहिँ लेटर फेजमा उनीहरू राम्रै गरिरहेको थियो, तर आर्सेनलको जुन त्यो डेक्लन राइसको दुईवटा फ्री किक थियो त्यसले गर्दाखेरि उनीहरू चाहिँ नकआउट हुन पुगेको थियो। हो, अब नकआउट भएसँगै उनीहरूले चाहिँ अब आफ्नो जुन म्यानेजर थियो कार्लो एन्चेलोटी, उनलाई रिप्लेस गरेका छन्। उनलाई रिप्लेस गर्ने क्रममा they have sign the Xabi Alonso from Bayer Leverkusen है, जसले चाहिँ के गरेका थिए भन्दाखेरि जुन चाहिँ सिजन रहेको थियो 23-24 हुन्छ नि, उनीसँग चाहिँ उनले धेरै नै राम्रो काम गरेका थिए। उनले चाहिँ अब के थियो भन्दाखेरि इन्भिन्सिबल हुन्छ नि बायर लेभरकुसन एउटा पनि म्याच नहारिकन चाहिँ उनीहरूले बुन्डेसलिगा जितेको थियो। हो, त्यही नै म्यानेजरलाई उनीहरूले साइन गरेका छन् आफ्नो टिममा। उनलाई ल्याइसके पछाडि आफ्नो टिममा सँगसँगै they have sign the Alvaro Carreras है, जुन चाहिँ एउटा लेफ्ट ब्याक पनि रहेका छन्। त्यस पछाडि थियो उनीहरूले they have sign the Trent Alexander Arnold है, the one of the best right back in the world right now। Then after they have sign the wonder kid है, यो मान्छे चाहिँ बवाल हुनेवाला छ भविष्यमा, यसले खत्रै गर्नेवाला छ। डिन हुइसेन रहेको छ यो मान्छेको नाम, जुन चाहिँ उनीहरूले बा सरी जुन चाहिँ उनीहरूले बर्नमाउथबाट साइन गरेका थिए। त्यस पछाडि रहेको छ अर्को उनीहरूले साइन गरेको प्लेयर रिसेन्टली रिभर प्लेटबाट they have sign the Franco Mastantuono है, जुन चाहिँ के रहेको छ भन्दाखेरि 37 मिलियनमा उनीहरूले साइन गरेका थिए। उनीहरूले यो प्लेयर साइन गरिसके अब मास्तान्तुआनो उनीहरूसँग जोइन भइसकेका छैनन्, तर त्योभन्दा अगाडि चाहिँ अब ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड र डिन हुइसन चाहिँ उनीहरूको अब यो जुन क्लब वर्ल्ड कपवाला म्याच थियो त्योभन्दा अगाडि नै उनीहरूसँग जोडिएका थिए। अब उनीहरूको टिममा अब जाभी अलोन्सो, अल्भारो करेराज अब आउनेवाला छन्। त्यस पछाडि Trent Alexander Arnold, Dean Huijsen, Franco Mastantuono, यिनीहरू प्लेयरहरू सबै जोडिएसँगै उनीहरूको नेक्स्ट सिजन हुन्छ नि उनीहरू कसरी खेल्नेछ, उनीहरूको टिम कस्तो छ बन्नेछ भन्ने कुरामा चाहिँ हुन्छ नि मान्छेहरूलाई चाहिँ हुन्छ नि अब जिज्ञासा जागेको छ है। अब क्वेसन मार्क छ मान्छेहरूलाई, उनीहरू कस्तो खालको म्याचहरू खेल्छन् हुन्छ नि, कुन तरिकाले म्याचहरू खेल्नेछन्। अब उनीहरूको हेर्ने हो भने उनीहरूलाई हुन्छ नि किपिङमा अब त्यही हो, थिबुवा कोर्ता इन्जर्ड नभएसम्म है, होप कुनै पनि प्लेयरलाई इन्जर्ड नहोस् फुटबलमा है, सायद आफ्नो क्लबको होस्, सायद राइभलको क्लबको होस् है, जुनसुकै क्लबको पनि प्लेयरलाई इन्जर्ड नहोस् है। अब उनीहरूको लागि हुन्छ नि किपिङमा खासै समस्या लिनुपर्ने कुरा नै छैन। They have the हुन्छ नि best keeper right now, one of the best keeper right now Thibaut Courtois है। अब त्यस पछाडि अब उनीहरूको डिफेन्समा हेर्ने हो भने अब सायद डिफेन्समा थोरै समस्या देखिन सक्छ, त्यही पनि उनीहरूले हुन्छ नि they have sign the Alvaro Carreras for left back, they have sign Trent Alexander Arnold for right back है। सँगसँगै उनीहरूले अब सेन्टर ब्याकको लागि पनि डिन हुइसेनलाई बर्नमाउथबाट उनीहरूले 49 मिलियनमा साइन गरिसकेका थिए। अब सँगसँगै उनीहरूको मिडफिल्ड पनि हेर्ने हो भने वान अफ the best नै मिडफिल्ड छ है। अब उनीहरूसँगै मिडफिल्डमा भालभार्डे है, बेलिङ्गम, त्यस पछाडि आर्दा गुलर, चुवामेनी, कामाभिङ्गा है, नामै सम्झिन सकिरहेको छैन। उनीहरूको मिडफिल्डमा कति धेरै क्या दामी दामी प्लेयरहरू छन्। सँगसँगै अब उनीहरूको फरवार्डमा अप फ्रन्ट हेर्ने हो भने they have one of the best हुन्छ नि goal scorer, one of the best player है, केलियन एम्बापे छ उनीहरूको टिममा। सँगसँगै अब योभन्दा अघिल्लो सिजन जुन चाहिँ रहेको थियो 23-24 सिजन, त्यसको लागि चाहिँ अब ब्यालेन्डर कन्टेन्डर भनेर चिनेको हुन्छ नि, ब्यालेन्डरमा चाहिँ अब लास्टसम्म फाइट गरेको वाला प्लेयर जुन भिनी जुनियर थियो, उनीहरू पनि उनीहरू के अरे उनी पनि रियल मड्रिडसँगै छन्। सँगसँगै उनीहरूको अब रोद्रिगोवाला पनि हुन्छ नि, रोद्रिगो पनि उनीहरूसँगै छन् राइट विङको लागि। अब तर बिचमा के न्युज आइरहेको छ भन्दाखेरि सायद अब रोद्रिगोले अब आफ्नो हुन्छ नि आफूले प्रिफर गर्नेवाला पोजिसन जुन चाहिँ रहेको छ उनको लेफ्ट विङ हो, त्यो लेफ्ट विङमा आफूले खेल्न पाएन भने उनले छोड्न सक्छन् भन्नेवाला कुरा छ। तर हेरौँ के हुन्छ है। त्यस पछाडि उनीहरूको बिचमा एउटा थोरै अब सायद त्यसले खासै ठुलो समस्या ननिकाल्ला पनि, तर उनीहरूको भिनीको र अब सायद क्लब म्यानेजरसँग केही कुराहरू चलिरहेको छ। भिनीले चाहिँ हुन्छ नि अब नेट 5-6 मिलियन चाहिँ आफ्नो इयरली स्यालेरी हुन्छ नि, इयरली इन्कम हुनुपर्छ भन्ने खालको कुराहरू गरिरहेछन् र चाहिँ रियल मड्रिडले त्यो दिन चाहिरहेको छैन भन्ने कुराहरू भइरहेको छ।
अब सँगसँगै अब स्पेसल्ली के हुन्छ भन्दाखेरि यिनीहरूको बार्सिलोनाले लास्ट सिजन जुन तरिकाले प्लेयरहरू साइनिङ गरे हुन्छ नि, जुन तरिकाले म्याचहरू खेलिरहेको थियो र अब अहिले पनि अब उनीहरूले ठिक ठिकै गइरहेछ। अब आफ्नो लेफ्ट विङमा they have sign Marcus Rashford, सँगसँगै उनीहरूले किपरमा पनि आफ्नो वान गार्सिया नयाँ प्लेयरहरू ल्याइसकेका थिए। सँगसँगै उनीहरूको बिचमा एउटा दुईवटा पोजिसनहरू पनि अझै पनि सर्ट आउट गर्ने पर्ने खालको छ। तर जे भन्दा पनि अब हो कहिलेकाहीँ चाहिँ के हुन्छ, लालिगा थ्री हर्स रेस टाइपको देखिन्छ, तर स्पेसल्ली जसले जे भने पनि लालिगा is mainly हुन्छ नि कहिलेकाहीँ त्यस्तो हो होइन, नभए चाहिँ एथलेटिको मड्रिडले कुनै टाइममा सर्टेन टाइममा सम्म चाहिँ तिनीहरूलाई टक्कर दिइराखेको हुन्छ, च्यालेन्ज दिइराखेको हुन्छ। तर एउटा जब चाहिँ गेम विक 27, 28 अथवा गेम विक हुन्छ नि यस्तै 29, 30तिर पुग्छ, त्यस पछाडि अब खै के हुन्छ उनीहरूलाई होइन। जब मात्र जहाँ कि 8-10वटा म्याच, 10-12वटा मात्रै म्याच बाँकी रहँदाखेरि उनीहरूको अब फर्म सडनली डाउनफल हुने त्यस्तो खालको प्रब्लमहरू उनीहरूमा देखा परेको हुन्छ। त्यसैले म चाहिँ के भन्छु भन्दाखेरि है अब यो भन्नुको मतलब हुन्छ नि लालिगा राम्रो छैन भन्न खोजेको चाहिँ होइन, तर लालिगा चाहिँ अब स्पेसल्ली टु हर्स रेस छ, आउने सिजनको लागि चाहिँ टु हर्स रेस देखिरहेको छु म भन्न खोजेको हो, जुन चाहिँ स्पेसल्ली रहेको छ रियल मड्रिड भर्सेस बार्सिलोना है, रियल मड्रिड र बार्सिलोना। अब यहाँ चाहिँ के छ भन्दाखेरि they are the हुन्छ नि best club in the world है। अब एक आपसमा उनीहरू राइभल्सहरू पनि हुन्। अब लास्ट सिजनमा चाहिँ के गरिरहेको छ भन्दाखेरि बार्सिलोनाले हुन्छ नि एकदम डोमिनेट गरे हो रियल मड्रिडलाई है। अब त्यसको अब त्यही भएर अब उनीहरूले अब आउने सिजनको लागि 25-26 सिजनको लागि कस्तो खालको अप्रोच देखाउँछ भन्ने हो है। अब जे हेर्ने हो भने हुन्छ नि उनीहरूले राम्रै साइनिङहरू गरिरहेछ है। मैले अघि नै पनि भनिसकेँ, अल्भारो करेरास 42 मिलियनमा साइन गरिरहेछ है। त्यस पछाडि ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड अब लिभरपुलको राइट ब्याक है, one of the best right back, उनीहरूले 10 मिलियनमा साइन गरे हो है। त्यस पछाडि डिन हुइसेन भयो, मैले अघि नै पनि भनिसकेँ वन्डर किड भनेर है, बर्नमाउथको अब स्पेनवाला है। तपाईँले अब डिन हुइसेन कसरी पनि चिन्न सक्नुहुन्छ भन्दाखेरि बिचमा त्यो चिलगाईवाला सेलिब्रेसन गर्नेवाला जुन फुटबल प्लेयर थियो है, त्यो जुनवाला चिलगाईवाला मुभमेन्ट एकदम भाइरल भइरहेको थियो नि त, हो त्योवाला चिलगाईवाला सेलिब्रेसन गर्नेवाला फुटबल प्लेयर पनि थियो डिन हुइसेन, जुन चाहिँ 49 मिलियनमा चाहिँ रियल मड्रिडले आफ्नो टिममा ल्याएको छ बर्नमाउथबाट। सँगसँगै उनीहरूले अब रिभर प्लेटबाट रिसेन्टली साइन गरेको प्लेयर छ अर्को फ्रान्को मास्तान्तुआनो है, जुन चाहिँ उनी पनि के हुनसक्छ भन्दाखेरि उनीहरूको लागि एकदम राम्रो हुन्छ नि अप फ्रन्ट अगाडि खेल्नको लागि चाहिँ एकदम राम्रो खालको प्लेयर बन्न सक्छन्। अब उनीहरूले प्लेयरहरू बन्न सक्छन् भन्ने क्रममा अब सायद अब हुन्छ नि कि ट्याक्टिक्सहरू पनि चेन्ज गर्नुपर्ने खालको जस्तो लाग्छ मलाई। उनीहरूको एउटा बिचमा अझै पनि सेन्टर ब्याकको एउटा त डिन हुइसेन भइसके, तर त्यो सँगसँगै अर्कोवाला पोजिसनमा अझै पनि समस्या देखिरहेको छ है। अब उनीहरूको अब रुडिगर पनि इन्जर्ड भइराख्ने, अब मिलिताओ पनि त्यस्तै इन्जर्ड भइराख्ने खालको समस्या भएर होइन। Let's see उनीहरू अब के गर्छन् होइन। मिडफिल्डमा अब उनीहरू हुन्छ नि तिनवटा सिबीवाला जान्छन् अथवा हुन्छ नि फोर ब्याक खेलेर जान्छन्, कसरी जान्छन्। अब बिचमा र्युमर्स पनि आइराखेको थियो कोनाटेलाई चाहिँ हुन्छ नि के अफर गर्ने अथवा सलेबालाई लिने भन्ने खालको, तर मलाई जहाँसम्म लाग्छ अब यो सिजन कोनाटेलाई लिभरपुलले पनि बेच्नेवाला छैन र सँगसँगै सलेबालाई आर्सनलले पनि बेच्नेवाला छैन। त्यही भएर उनीहरू सायद त्यसको लागि अरू नै कुनै अप्सनहरू खोज्नुपर्ने हुन्छ। हो उनीहरूको लागि अब प्लेयरहरू साइन गरे पनि उनीहरूको लागि जुन सोचेको तरिकाको वाला हुन्छ नि रियल मड्रिड थियो, त्यो वाला रियल मड्रिड हामीहरूले रिसेन्टली हेर्ने हो भने क्लब वर्ल्ड कपमा पनि देख्न पाएनौँ है। अब उनीहरूले क्लब वर्ल्ड कप पछाडि पनि ट्रेनिङहरू गरिरहेछ, नयाँ प्लेयरहरू हुन्छ नि, अब जाबी अलोन्सोको दिमागमा पनि केही घुमिरह होला, केही चलिरह होला है, कुन प्लेयरलाई कसरी हुन्छ नयाँ पोजिसनमा खेलाउन सकिन्छ है, कसरी चेन्ज गर्न सकिन्छ भन्ने खालको है। अब त्यो चेन्ज गरेसँगै अब त्यही हो, नेक्स्ट सिजन हेरौँ कस्तो खेल्छन् उनीहरू, 25-26 सिजन कस्तो जान्छ। अब उनीहरूले आफ्नो टिममा नयाँ प्लेयरहरू साइन गरिसके पछाडि जे होस् टिम चाहिँ हुन्छ नि एकदम नयाँ हुन्छ नि एकदम खतरा खालको देखिरहेको छ। अब त्यही रोड्रिगोको बिचमा छोड्छ कि भन्ने खालको कुराहरू पनि आइरहेको थियो। Let's see के हुन्छ। अब सायद रोड्रिगोलाई पनि अब नेक्स्ट इयर वर्ल्ड कप छ नि त, अब वर्ल्ड कप भएसँगै अब उनलाई आफ्नो पोजिसनको लागि पनि लड्नु पर्ने होला। अनि त्यस पछाडि जे होस् तर जे भने पनि रोड्रिगो हुन्छ नि एकदम एउटा दामी मान्छे है, हुन्छ नि एज अ ह्युमन बिङ दामी छ है। अब कहिले त्यस्तो लफडाहरू परिरहेको छैन, खेल्न पाइरहेको छ बोलिरहेको छैन, खेल्न नपाउँदा पाइरहेको छ बोलिरहेको छैन, नपाउँदा पनि बोलिरहेको छैन है। जुन दिन चान्स पाउँछ त्यो दिन दामी खेलिदिरहेको छ। अब हुन्छ नि के हुन्छ अब हेरौँ, ऊ आफ्नै टिममा बस्यो, रियल मड्रिडमा बस्यो भने पनि ऊ खतरा खेल्नेवाला नै छ। तर यदि हुन्छ नि बाई चान्स अब त्यहाँसँग उनीहरूको कुरा मिलेन, केही भए छोड्नु पऱ्यो है। अब त्यहाँबाट उसले बाहिर निस्किनु पऱ्यो भने पनि वर्ल्डको जुनसुकै क्लबमा गए पनि ऊ स्टार्टर बन्नेवाला छ है। त्यस पछाडि ऊ बवाल नै खेल्नेवाला छ। त्यही नै हो है। अब यदि तपाईँहरूलाई यसमा केही भन्नुपर्ने छ भने है कमेन्ट डाउन।
त्यही नै हो। अब हामी चाहिँ भोलि पर्सिमा फेरि अर्को पनि भिडियो लिएर आउनेछौँ। Now we are trying to cover हुन्छ नि, कुनै दुईवटा तिनवटा टिमको चाहिँ एकैचोटि कभर गरौँ भन्ने सोचिरहेछौँ हामीहरू यो खर्चको चर्चा सिरिजमा। एउटा एउटा टिमहरू भन्दा पनि कुनै दुईवटा टिमलाई राख्यो भने अझ सजिलो हुन्छ भन्ने सोचिरहेछौँ। That's why अब from the next video we'll try to cover the transfer news of two teams है। अनि त्यही भएर चाहिँ सो यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने है, प्लिज सब्सक्राइब अस। हामी तपाईँहरूको लागि यस्तै हुन्छ नि डेली अब फुटबल रिलेटेड कन्टेन्टहरू लिएर आउनेछौँ। हामी चाहिँ अब फर्स्टमा यो खर्चको चर्चावाला जुन हाम्रो सिरिज छ, स्पेसल्ली हामी चाहिँ बिग टिम्सहरूको चाहिँ कभर गर्छौँ भन्ने सोचिरहेको छौँ। अब यो टिम्सहरूको कभर गरिसके पछाडि चाहिँ हामी तपाईँहरूलाई फेरि डिफ्रेन्ट काइन्ड्सको हुन्छ नि डिफ्रेन्ट कन्टेन्ट्सहरू लिएर आउनेछौँ। सो त्यहाँसम्मको लागि stay tuned, thanks for watching this video. अनि यो भिडियोलाई चाहिँ लाइक गर्न, यो भिडियोमा कमेन्ट गर्न, अनि यदि तपाईँहरूको हुन्छ नि साथीहरू फुटबल फ्यान हुन्छ भने साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला। Thank you.